निन्द्रा भगायो। सबै कुरा एउटा समयले गर्ने रहेछ होइन। अब यो समयमा म अलिकति प्यासिभ छु नि त, उहाँ एक्टिभ हुनुहुन्छ, एकदमै सरल स्वभाव छ उसको।
घरमा कतिको रोमान्टिक हुनुहुन्छ?
घरमा ऊ रोमान्टिक नै छ अब कस्तो नि, तर अब
तपाईँले गाएको गीतहरूमध्ये दयाहाङ दाईलाई मनपर्ने गीत चाहिँ कुन हो?
उहाँलाई मैले गाएको मनपर्ने गीत भनेको आऊ न ठुले फर्की आऊ, जोबन त्यसै ढल्नै लाग्यो नि। दुईजना सँगै बसेर राम्रो हुँदैन भने छुट्नु पनि राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि एउटा यस्तो प्रतिभा हुनुहुन्छ जसले पछिल्लो समयमा आफ्नो गायिकाको परिचय मात्र दिइराख्नु भएको छैन, उहाँको स्वरको प्रशंसक पनि धेरै नेपालीहरू भइराखेका छन्। उहाँ हुनुहुन्छ गायिका बेनुका राई। उहाँलाई अझ मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई चिन्न सजिलो हुन्छ। उहाँ चर्चित नायक दयाहाङ राईको श्रीमती पनि हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा प्रथम पटक हार्दिक स्वागत छ।
Thank you so much.
मैले परिचयमा यहाँको गायकीको परिचय त छँदैछ, सँगै चर्चित नायक दयाहाङ राईको श्रीमती भनेर पनि चिनाएँ। कस्तो अनुभव हुन्छ?
मलाई त खुसी लाग्छ। अब मेरो आफ्नो परिचय त छँदैछ, त्यसमाथि पनि अब मेरो श्रीमानको नामबाट पनि धेरैले मलाई अहिले चिन्न थाल्नु भएको छ। जोस डबल खुसी लाग्छ।
कहिलेकाहीँ रिस उठ्दैन, मेरो आफ्नै गायकी पनि छँदैछ, मलाई चाहिँ अरूको नामबाट चिनाइयो भनेर कहिलेकाहीँ त्यस्तो चित्त दुखाइ हुन्छ कि हुँदैन?
होइन, त्यस्तो चित्त दुखाउनु पर्ने जस्तो मलाई लाग्दैन। अब कस्तो हुन्छ भने कतिजनाले चाहिँ भनिरह हुनुहुन्छ उहाँको आफ्नै परिचय छ, किन उहाँकोबाट उहाँलाई चाहिँ भनिन्छ भन्ने चाहिँ त्यो गुनासोहरू आइरहेको देख्छु। तर मलाई यस्तो लाग्छ, पहिला मेरो आफ्नो परिचय थियो, सबै कुरा एउटा समयले गर्ने रहेछ होइन। अब यो समयमा म अलिकति प्यासिभ छु नि त, उहाँ एक्टिभ हुनुहुन्छ, त्यो हिसाबले सायद यसरी चिन्नुहुन्छ होला मलाई, त्यस्तो लाग्छ मलाई।
मैले सुनेअनुसार म्युजिकमा मास्टर्स पनि गर्नुभएको छ होइन?
हजुर, मास्टर्स गरेँ भन्दा नि म अहिले थेसिस रनिङमा छु।
ओके, भनिन्छ नि गायक हुनको लागि गड गिफ्टेड भोइस हुनुपर्छ भनेर भन्छन्, तर एकाडेमिकल्ली गायक हुनको लागि एकाडेमिकल्ली जो पढेर गएको छ त्यसले कतिको म्याटर गर्दो रहेछ?
गर्छ जस्तो लाग्छ मलाई। अब कस्तो हुन्छ भने एउटा हामीसँग एउटा गीत कस्तो हुन्छ भन्ने एउटा पढ्नै पर्छ भन्ने अनिवार्य त होइन है। कस्तो तर अब सिङ्गिङ मान्छेको एउटा कला भन्ने कुरा चाहिँ उसले जन्मिँदा नै एउटा बाई गिफ्टेड पाएर आएको पनि हुन्छ र त्यो कुरालाई चाहिँ अझ स्ट्रङली देखाउनको लागि चाहिँ हामीलाई सर्टिफिकेटको पनि आवश्यक हुन्छ र नलेज भनौँ न, त्यसमा अब अलिकति नलेजको लागि चाहिँ एकाडेमिकल्ली पनि अलिकति अगाडि बढ्नुपर्छ जस्तो मलाई महसुस हुन्छ। तर पढ्नै पर्छ, फेरि नपढ्नेहरूले चाहिँ कला सो गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन।
अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गराइसक्नु भयो?
गीतहरू त मैले पहिला 50-60वटा त गरिसकेको छु पहिलादेखिको।
तर किन क्लिक हुनु भएन बिचमा? के घराइसी प्रब्लमले बिचमा अल्झिनु भयो या के भयो त्यस्तो?
अब क्लिक भन्नाले अब कस्तो भने अहिले आएर चाहिँ म अलिकति अब पारिवारिक वातावरणमै पारिवारिक माहौलमै व्यस्त छु। पहिला चाहिँ अब अलिकति अलिअलि म गरि नै राखेको थिएँ, कोसिस गरिरहेको थिएँ। अब जो कस्तो हुन्छ भने अब हाम्रो समयमा त्यस्तो फेसबुक होइन, अब जस्तो सोसियल मिडियाहरूको त्यति थिएन नि त जस्तो लाग्छ मलाई। अब र जुन बेलामा अहिले फेरि सोसियल मिडिया अब अलिकति त्यसको हाइप छ, त्यो टाइममा म अलिकति प्यासिभ छु।
ओके, हिजो हामीले यहाँको प्रस्तुति त हेरिसकेका छौँ होइन? मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई पनि तपाईँको त्यो मिठो आवाज थोरै सुनाइदिनु भयो भने अझ इन्टरभ्यूमा सुनमा सुगन्ध हुने थियो।
ए हुन्छ, म हिजो मैले 3वटा गीतहरू प्रस्तुत गरेको थिएँ।
त्यसमध्ये एउटा सुनाउन चाहन्छु, कुन सुनाउँ होला?
फर्स्टमा गाउनुभएको।
ए हुन्छ, त्यो गीत, यो गीतको चाहिँ मैले भर्खरै भिडियो पनि आउट गरेको छु। अब सबैले चाहिँ मेरो यो नयाँ गीत भनिराख्नु भएको छ, तर गीत चाहिँ पुरानै हो, भिडियो चाहिँ फ्रेस हो। हुन्छ, अलिकति गाएर सुनाउने कोसिस गर्छु। यहाँ बोल्दा बोल्दा गर्दा थकानमा अलिकति स्वर पनि थाकिरहेको अवस्था छ, त्यही पनि म कोसिस गर्छु। जोगियाको फेरीले मनै जगायो, आधा रातमा कठै, आधा रातमा कठै निन्द्रा भगायो, अखियाको मिठो सपनी हरायो, नौनी मुटुमा छुरी धारै चलायो।
Thank you so much. निकै नै मिठो आवाज सुनाउनु भयो। यस्तो एकदम टायर्ड फिल भइरहेको बेला पनि हाम्रो चाहिँ अनुरोधलाई स्वीकार दिनुभयो। Thank you so much. अब तपाईँसँग इन्टरभ्यू गरिरहँदा चर्चित नायक दयाहाङ राईको पनि कुरा आउँछ होइन, दाइको बारेमा पनि केही बुझौँ होला। तपाईँको नजरमा, धेरैको नजरमा उहाँ चर्चित नायक होइन, सब एकदमै राम्रो अभिनय गर्ने नायक, तपाईँको नजरमा चाहिँ दयाहाङ राई कस्तो मान्छे?
उहाँ चाहिँ अब स्वभावको हिसाबले हेर्दाखेरि उहाँ एकदमै सरल मेहनती मान्छे, अनि एकदमै सरल स्वभाव छ उसको। अनि
घरमा कतिको रोमान्टिक हुनुहुन्छ?
घरमा ऊ रोमान्टिक नै छ अब कस्तो नि, तर अब अहिले आएर चाहिँ धेरै काममा नै व्यस्त भएर हुन्छ। तर पनि उसको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ घरमा आएर कहिले पनि त्यो थकान देखाउँदैन। घरमा एन्ट्री हुँदा मुस्कानको साथ एन्ट्री हुने होइन, जति नै बाहिर टेन्सन अब स्ट्रेसहरू भए पनि घरमा नदेखाउने, घरमा आएपछि सबै परिवारसँग अब ह्याप्पिली बस्ने त्यस्तो खालको हुनुहुन्छ।
एउटा कलाकार विभिन्न चरित्रमा अभिनय गरिरहेको हुन्छ होइन, कहिले कसैको श्रीमान, कहिले कसैको बाबा बनेर होइन, कहिले कसैको चाहिँ होइन छोरा बनेर अभिनय गरिरहेको हुन्छ। कहिलेकाहीँ मुभी हेरिरहँदाखेरि त्यो ज्यालस भन्ने फिल हुन्छ कि हुँदैन रहेछ?
जेलस मलाई हुँदैन जस्तो लाग्छ, किनभने हामीले कला भन्ने कुरा पनि कस्तो हुन्छ भने, कला भन्ने कुरा हामीभन्दा टाढोको कुरा होइन जस्तो लाग्छ। हामीले जीवनमा जे गर्छौँ, जे भोग्छौँ, त्यही कुराहरूलाई प्रस्तुत गरिराखेको हुन्छ। त्यही भएर जेलस गर्नुपर्ने जस्तो त लाग्दैन मलाई।
ओके, इन्टरभ्यूलाई हामी धेरै लम्ब्याउन पनि चाहँदैनौँ किनकि यहाँ पनि टायर्ड हुनुभएको छ, भोलि नै यहाँ नेपाल जाँदै हुनुहुन्छ। अब एस्नो क्वेसनहरू सोध्छु, त्यसको सटिक यहाँलाई आन्सर दिनुपर्ने हुन्छ है त। हजुर गायिका नबन्नु भए भए के बन्नुहुन्थ्यो होला?
टिचर हुन्थ्यो होला, पहिला मैले टिचिङ पढाए हो।
अनि सङ्गीतमा लाग्ने एक खालको ऊर्जा हुन्छ नि, मोटिभेसन कोबाट मिलाएको छ यहाँलाई?
यो चाहिँ मेरो सबै पुरानो पुरानो सिङ्गरहरू, कलाकारहरूबाट नै हो।
तपाईँले गाएको गीतहरूमध्ये दाइ दयाहाङ दाईलाई मनपर्ने गीत चाहिँ कुन हो?
उहाँलाई मैले गाएको मनपर्ने गीत भनेको अहिले चाहिँ ठ्याक्क मेरो दिमागमा यो जोगियाको फेरीले नै मन पराउनुहुन्छ जस्तो लाग्छ।
ओके, दयाहाङ दाईको मनपर्ने बानी तपाईँलाई एउटा?
उसको सबैभन्दा मनपर्ने बानी रिस नदेखाउने अनि एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
अहिले दाइले जति पनि मुभी गरिराख्नु भएको छ नि, त्यो मध्ये तपाईँलाई एउटा मुभी पिकअप गर्नु पऱ्यो भने कुन गर्नुहुन्छ तपाईँलाई मनपर्ने?
मनपर्ने मुभी अब कमर्सियली अरू मुभीहरू धेरै चले पनि उहाँको जीवन्त अभिनय भएको भनेको चाहिँ सेतो सूर्य व्हाइट सनमा लाग्छ मलाई।
सँगै बसेर मुभी हेर्नु भएको छ?
हेरेको छु, धेरै हेरेको छु।
कुनै मुभीले तपाईँलाई रुवाएको छ उहाँको अभिनय हेरेर?
त्यस्तो रोएको त छैन।
ओके, एउटा last and not least question होइन, सेलिब्रेटीहरूको रिलेसन धेरै टुटेको हामी देख्छौँ होइन, तपाईँले पनि मिडियामा हेर्नुहुन्छ होइन, एकदमै रिलेसनहरू छिडिक भएको देखिन्छ होइन, त्यो मानेमा यहाँ कतिको कन्भिन्स हुनुहुन्छ?
अब सेलिब्रिटीको मात्र त होइन, अब रिलेसनसिप भन्ने कुरा अब अरू नर्मल पर्सनहरूको पनि धेरै भइरहेको हुन्छ, तर सेलिब्रिटीहरूको चाहिँ अलिक हाइलाइट
सार्वजनिक चासोको विषय हुन्छन् नि त उनीहरू।
भइरहेको हुन्छ होइन। अब त्यसको बारेमा त मैले के भन्ने, दुईजनाको अन्डरस्ट्यान्डिङमा हुने कुराहरू हो। र यो कुरालाई चाहिँ अब फेरि रिलेसनसिप चाहिँ अब टुट्नु भन्ने कुरा चाहिँ फेरि त्यसलाई नराम्रोमा पनि लिन्न म त। अब कस्तो हुन्छ भने अब मान्छेको पर्सनल लाइफको अधिकारको कुरा हुन्छ। जो मान्छे जसरी खुसी हुन्छ बाँच्नलाई उसले त्यो राइट्स पाउनुपर्छ। यदि दुईजना सँगै बसेर राम्रो हुँदैन भने छुट्नु पनि राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। तर फेरि त्यसलाई मैले डिभोर्सको कुरालाई चाहिँ मैले सपोर्ट गरेको चाहिँ होइन, होइन। अब के भन्छ, जे गर्दा मान्छे खुसी हुन्छ त्यो राइट्स चाहिँ पाउनुपर्छ।
जसरी हुन्छ दुईजना खुसी हुनु पर्यो होइन। बजारमा मिडियामा कन्ट्रोभर्सीहरू पनि आउने गर्छ होइन, त्यो कन्ट्रोभर्सीले चाहिँ तपाईँहरू अब दुईजना सेलिब्रेटी भइसक्नु भएको छ, दुईजनाको डेली लाइफमा टच हुन्छ कि हुँदैन?
कन्ट्रोभर्सीले टच भन्नाले
जस्तो कन्ट्रोभर्सी मिडियामा कति धेरै आइरहेको हुन्छ होइन, अब नायकको बारेमा धेरै कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ, त्यो कन्ट्रोभर्सीको विषयलाई लिएर घरमा कहिलेकाहीँ डिस्कस हुन्छ कि हुँदैन?
अह, त्यो त एकदम घरबाट टाढा हुन्छ त्यस्तो कुराहरू त। हामी दुईजनाको सम्बन्धबाट, हाम्रो घर परिवारबाट एकदम टाढा छ त्यस्तो कुरा।
Thank you so much, भेटेर एकदमै खुसी लाग्यो है। हङकङमा हजुर फर्स्ट टाइम आउनुभयो?
फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम आउँदा पनि यति धेरै हङकङमा प्रशंसकहरू कमाउनु भएको छ होइन, धेरैले यहाँको तारिफ गर्नुभएको छ। जाँदा जाँदै हिजो हामीलाई पनि एकदमै मन पर्यो र धेरै दर्शकहरूको प्रशंसा पनि पायो। ठुले सुनाउनुहुन्छ?
हुन्छ, यो चाहिँ मेरो एकदमै पुरानो गीत हो। अब कस्तो भने यो गीतबाट चाहिँ बेनुका राई भनेर धेरैले चिन्नु पनि भएको छ। हिजो यो गीत चाहिँ मैले स्टेजमा गाउँदा म अलिकति इमोसनल पनि भएको थिएँ। अब कस्तो भने धेरै पहिलाको गीत हो, जस्तो अब दयाजी र मेरो बिहा भएको थिएन, उहाँले लेख्नु भएको गीत होइन। अनि सबैजना फ्यानहरूलाई पनि मिस गरेँ भनौँ न। अब धेरै ग्यापमा मैले हङकङको स्टेजमा आएर यो गीत गाएँ नि त, त्यो भएर अलिकति इमोसनल पनि भएँ। हुन्छ, म सबैजनाको लागि यो गीत सुनाउन चाहन्छु। आऊ न ठुले फर्की आऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि। हजुर,
Thank you so much. जहाँ जाँदै मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरू र यहाँलाई जति पनि संसारबाट हेरिराख्नु भएको छ उहाँलाई के भन्नुहुन्छ?
उहाँहरू सबैजनालाई चाहिँ अब नेपाली गीत सङ्गीतलाई अब जति माया गरिराख्नु भएको छ यसरी नै माया गरिदिनुहोस्। हामी कलाकारहरूको लागि जुन मायाले, जुन प्रेरणाले चाहिँ हामी अझ नयाँ नयाँ कामहरू गर्न सकौँ, अनि सधैँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।